हुन्छ, सबैलाई धन्यवाद अनि जय मसीह।
जय मसीह।
अनि आजको दिन परमप्रभुले हामीलाई फेरि सुरक्षित राख्नुभयो र यसरी फेरि हामी भेट्ने मौका पाएका छौँ। अनि तपाईँहरू सबैजना मण्डली परिवारलाई पनि धन्यवाद दिन्छौँ यो समय तपाईँले मलाई दिनुभएको निम्ति। हुन्छ, हामी वचनको भागमा जानेछौँ। आज वचन हामीले मर्कूस 7 अध्यायको 24 देखि 30 पदलाई मैले लिएर आएको छु। अनि एउटा अन्य जाति स्त्रीको ठूलो विश्वास भन्ने शीर्षक मैले तपाईँहरूको बीचमा राखेको छु। यो तपाईँले मर्कूस 7:24-30 पढ्नुहुन्छ भनेदेखिबाट एउटा अन्य जाति स्त्री छ जसको छोरी होइन तपाईँको चाहिँ निको पार्नुपर्ने घटनाको कुराहरूलाई यहाँ देखाएको छ। हामीले बाइबलमा हेर्छौँ भनेदेखिबाट केही यस्ता घटनाहरू पनि छन् जुन सतहमा होइन तपाईँको चाहिँ बाहिरबाट हेर्दाखेरि सामान्य जस्तो देखिन्छन्, तर जब यसलाई हामीले निहाल्दै गहिराइमा हामी लिएर जान्छौँ अथवा जाँदछौँ भनेदेखिबाट यसले चाहिँ अत्यन्तै तपाईँको शक्तिशाली आत्मिकी सत्यता चाहिँ प्रकट गर्ने गर्दछ। अनि यो मर्कूस 7 अध्यायको 24बाट 30 यहाँ उल्लेख गरिएको जुन चाहिँ होइन सिरोफोइनिकी स्त्रीको जुन एउटा कथा छ अथवा घटना छ, त्यो चाहिँ त्यस्तै एउटा घटनाको रूपमा चाहिँ हामीले पाउँदछौँ। अनि यहाँ हामीले पढ्दै जान्छौँ भनेदेखिबाट यो केवल एउटा आमाको बिन्ती होइन, एउटा आमाको बिन्ती छोरीलाई निको पारिदिनुहोस् न भन्ने कुरा मात्र होइन है। एउटा आमाले येशूलाई जुन बिन्ती गरेकी छिन्, मेरो छोरीलाई निको पारिदिनुहोस् भन्ने कुराहरू जुन यहाँ एउटा उद्घोष उनले गरेकी छिन् अथवा प्रभुसँग भनिरहेकी छिन्, यो एउटा केवल बिन्ती मात्र होइन। यो स्त्रीको यो कुराले के देखाउँछ भनेदेखिबाट विश्वास, नम्रता, अनुग्रह अनि आत्मिकी क्षणको कुरालाई पनि यसले प्रस्तुत गर्दछ। किनभने विश्वासले जहिले पनि नम्रतालाई जन्म दिन्छ अनि नम्रताले चाहिँ अनुग्रहमा चाहिँ डोराउने काम गर्दछ अनि अनुग्रहले चाहिँ आत्मिकी सीमाना तोडेर विजयको मार्ग खोल्ने काम चाहिँ गर्दछ। तपाईसँग विश्वास छैन भनेदेखिबाट तपाईसँग नम्रता पनि हुँदैन, तपाईसँग नम्रता छैन भनेदेखिबाट त्यो नम्रता हुँदैन भनेदेखिबाट तपाईँले अनुग्रह पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्न। तपाईँले कुनै पनि कुराको निम्ति, कुनै पनि प्राप्तिको निम्ति चाहिँ तपाईँले यो तीनवटा कुरालाई चाहिँ तपाईँले आफ्नो जीवनमा लागू गर्नुपर्ने हुन्छ। हो, यो कथा अथवा यो घटना हामीले हेर्छौँ भनेदेखिबाट त्यो त्यस समयमा घट्यो जब त्यतिखेरको समाज चाहिँ एउटा जातीय, धार्मिक र सांस्कृतिक विभाजनले चाहिँ भरिएको थियो है। यहूदी र अन्य जाति बीच चाहिँ के थियो त भन्दा स्पष्ट दूरी थियो त्यहाँनिर हो। किन भन्दाखेरि यहुदीहरूले अन्य जातिलाई कहिले पनि तपाईँको चाहिँ त्यति तपाईँको चाहिँ पहिलो स्थानमा चाहिँ राख्दैनथे। तर येशूले यहाँनिर हेर्छौँ भनेदेखि जानाजान यो यहुदी र अन्य जाति बीचको जुन एउटा खाडल छ, त्यो सीमा छ, त्यसलाई चाहिँ पार गरेको हामी देख्दछौँ होइन। उहाँ चाहिँ एउटा टायर र सिदोनको क्षेत्रमा चाहिँ उहाँ के भन्नु छ जानुभएको छ। तपाईँले त्यो घटना पढ्नुभयो भने। अनि त्यो ठाउँ चाहिँ यस्तो थियो जहाँ धेरैले चाहिँ त्यहाँनिर त्यो ठाउँलाई चाहिँ के गरेको थियो, उपेक्षा गरेको थियो भनेर त्यो ठाउँलाई छोडिदिएका थिए, त्यो ठाउँमा जानु हुँदैन भन्ने कुराहरू गरेका थिए। तर येशू चाहिँ त्यही ठाउँमा गएको कुराहरू पाउँदछौँ। अनि त्यही ठाउँमा, त्यही स्थानमा एउटा अपरिचित स्त्री एउटा यस्तो विश्वास उनले देखाउँछिन् जसले चाहिँ इतिहासमा पनि आफ्नो स्थान राखेको कुरा हामी पाउँदछौँ। र स्त्रीको घटना लिएर थुप्रै ठाउँहरूमा चाहिँ यसको चर्चा र परिचर्चा पनि अहिलेको समयमा पनि गर्ने गरेको हामी पाउँदछौँ। हामीले हाम्रो मण्डलीमा यो स्त्रीको बारेमा कति सिकाउँछौँ हामीलाई थाहा छैन, तर प्राय प्राय ठाउँहरूमा चाहिँ स्त्रीलाई चाहिँ व्याख्या गर्ने गरिन्छ। अब आजको तपाईँ र मैले जुन वचन हामी सुन्न जाँदैछौँ, आजको वचनमा पनि हामी यस घटनाको बाहिरी तपाईँको पत्रलाई भन्दा पनि अथवा बाहिरी कुरालाई भन्दा पनि हामी चाहिँ यसको आत्मिक अर्थलाई चाहिँ हामी हेर्नेछौँ हैन। परमेश्वरको कृपा कसरी तपाईँको चाहिँ कुनै पनि एउटा सिमानामा बन्देज हुँदैन अथवा एउटा सिमानामा मात्र केन्द्रीकरण हुँदैन।
विश्वासले कसरी चाहिँ तपाईँको चाहिँ बाधाहरू विघ्नहरू तोड्दछ, नम्रताले कसरी अनुग्रहलाई चाहिँ हैन ग्रहण गर्ने काम गर्दछ, र यदि अनि साँचो विश्वास तपाईँ र ममा छ भनेदेखिबाट त्यसले चाहिँ कसरी चाहिँ असम्भव कुरा पनि सम्भव बनाउँदछ भन्ने कुराहरूलाई चाहिँ हामी थोरै मात्रामा हामी हेर्दै जानेछौँ। हामीले यो खण्डहरूलाई पढ्छौँ। मर्कूस 7:24 देखि 30 सम्मलाई हामीले हैन हामी हेर्छौँ भनेदेखिबाट हामीले यहाँनिर चाहिँ लगभग हामीले चारवटा कुराहरू चाहिँ हामी पाउँदछौँ। ती चारवटा कुराहरूमध्ये पहिलो कुरा चाहिँ के हो त भन्दाखेरि परमेश्वरको कृपा सबैको लागि हो। कुनै पनि एउटा निश्चित जाति, कुनै पनि एउटा वर्ण, कुनै पनि एउटा धर्मको लागि मात्र होइन, तर परमेश्वरको कृपा चाहिँ सबैको लागि हो। मर्कूस 7 अध्यायको 24बाट 30 सम्मको यो घटना अथवा कथाले चाहिँ स्पष्ट रूपमा हामीलाई यो देखाउँदछ कि परमेश्वरको कृपा चाहिँ कुनै पनि एउटा एक जातिको निम्ति अथवा भाषा वा समुदायमा चाहिँ सीमित छैन। तर त्यतिखेरको समयमा यहूदी समाजमा चाहिँ अघि मैले भनिहालेँ, अन्य जातिहरूलाई चाहिँ तल्लो स्तरको रूपमा चाहिँ मानिन्थ्यो। धार्मिक रूपमा चाहिँ उनीहरूलाई बाहिरका मानिस ठानिन्थ्यो है यहुदीहरूले। किनभने यहुदीहरू आफूलाई हामी चाहिँ एकदम धर्म कर्म गर्ने मान्छे, हामी धार्मिक मान्छे, हामी परमेश्वरका छोराछोरी, हामी परमेश्वरको नजिक भएको मान्छे भन्ने हिसाबले चाहिँ उनीहरूले अन्य जातिहरूलाई त्यति साह्रो महत्त्व दिँदैनथे। तर येशूले जुन आफ्नो सेवकाईद्वारा चाहिँ यो कुरा देखाउनु भयो कि उहाँको प्रेम र कृपा चाहिँ सबैको लागि खुला छ, कुनै पनि एउटा निश्चित जाति, वर्ण, भाषा र समुदायको निम्ति मात्र होइन। हैन, यहाँ तपाईँको सिरोफोनिसकी स्त्री यहुदी थिएनन्, यहाँनिर उनी अन्य जाति थिइन्। तपाईँले त्यहाँ हेर्नुहुन्छ भने पाउनुहुन्छ, त्यो स्त्री चाहिँ यहुदी थिएनन्, तैपनि उनी चाहिँ येशू कहाँ के गरेछिन् त आएकी छिन्, अर्थात् येशूसँग आउन उनी पाएकी छिन्। त्यति मात्र होइन, येशूसँग आउनु मात्र होइन, उनको बिन्ती त्यहाँ सुनिएको छ अनि त्यहाँनिर चाहिँ असम्भव देखिने कुरा चाहिँ सम्भव पनि भएको छ। अर्थात् त्यो स्त्रीले जुन कुरा चाहन्थिन् त्यो कुरा त्यहाँ भएको हामी पाउँदछौँ। परमेश्वरको हृदय चाहिँ मानिसको जस्तो छैन। मानिसको हृदय छल, कपट, डाह, ईर्ष्याले भरिएको छ, चाहे त्यो अन्य जाति होस्, चाहे हामी क्रिस्चियन नै किन नहोस्। तर परमेश्वरको हृदय चाहिँ पक्षपातविहीन छ। किनकि तपाईँले प्रेरित 10 अध्यायलाई तपाईँले 10 अध्यायलाई हेर्नु भने त्यहाँनिर के देख्छौँ भन्दाखेरि परमेश्वरले चाहिँ पक्षपात गर्नुहुन्न, तर जो उहाँसँग डराउँछ, जसले चाहिँ धार्मिक काम गर्दछ, त्यो चाहिँ उहाँलाई ग्रहण योग्य हुँदछ भन्ने कुरा चाहिँ हामी लेखेको पाउँदछौँ। 34 देखि 35 तपाईँले पढ्नुभयो भने मेरो यो पुरानो बाइबलको संस्करण भएको कारणले गर्दाखेरि तपाईँकोमा अलिक फरक हुन सक्दछ। अब यसले भन्न खोजेको अर्थ के हो भन्दाखेरि हाम्रो सामाजिक पहिचान भन्दा विश्वास चाहिँ महत्त्वपूर्ण हो भन्न खोज्दैछ यहाँनिर है। कतिपय अवस्थामा हामी क्रिस्चियन भए तापनि हामीलाई महत्त्वपूर्ण के हुन्छ त भन्दाखेरि हाम्रो जातीयता हामीलाई महत्त्वपूर्ण लाग्दछ। मेरो समाज जहाँ चाहिँ एउटा होइन तपाईँको विभिन्न किसिमको भाषा कल्चर्सहरू बाँधेर राखेका छन्, त्यो आफूलाई महत्त्वपूर्ण लाग्दछ होइन। तपाईँको विश्वास त्यतिखेर परमेश्वरसँगको विश्वासमा क्रिस्चियन हुँ भन्ने कुरा पनि कतिपय अवस्थामा जब यी कुराहरू आउँदछ हामी बिर्सी पठाउँदछौँ, किनकि हामीलाई हाम्रो विश्वास अथवा परमेश्वरसँगको सम्बन्धभन्दा बढी पनि केसँग हुन्छ त भन्दाखेरि समाजमा रहेको यी कुराहरूसँग चाहिँ हामी लगावमा बढी हुँदछौँ। तपाईँलाई याद छ कि छैन, मानिसहरूले सीमा बनाउँदछ प्रियजन, ए यो मेरो है, यो यहाँ नआइज, यो मेरो है, यहाँ ए त तल्लो जातिको त यहाँ नआइज, यहाँ चाहिँ छिर्न पाउँदैनस् भने मानिसहरूले सीमाना कोर्दछन्, सीमा बनाउँदछन्। तपाईँ र म पनि यहाँ हामी छौँ भनेदेखिबाट कतिजना हामी यहाँ बाहुन, छेत्री, तामाङ, राई, लिम्बू छौँ भनेदेखिबाट त्यस्तै प्रकारको सीमाना हामीले कतिपय अवस्थामा बनाइरहेका हुन्छौँ। विशेष गरी बिहाबारीको सम्बन्धमा कुरा आउँदाखेरि, विशेष गरी पदको बाँडफाँड गर्ने कुराहरू आउँदाखेरि। तर परमेश्वरमा चाहिँ त्यस्तो सीमाहरू छैनन्, परमेश्वरमा चाहिँ त्यस्ता कुराहरू छैनन्। यहाँ येशूले त्यही कुरा यहाँ देखाउँदै हुनुहुन्छ। आज पनि धेरै मानिसहरू आफूले आफूलाई चाहिँ जसले परमेश्वरलाई चिनेका छैनन् उनीहरूले आफूलाई अयोग्य ठान्दछन्, त्यो ठान्नु पनि पर्दछ। म पापी हुँ, म गलत पृष्ठभूमिबाट आएको हुँ भनेर भन्दछन्, म योग्य छैनन् भनेर उनीहरूले आफूले आफूलाई तिरस्कार गरेको कुरा हामी पाउँदछौँ। तर हामीले यो कुराहरूलाई, यो घटनालाई हेऱ्यौँ भनेदेखिबाट यसले हामीलाई के सिकाउँछ भन्दाखेरि येशूकहाँ आउने जो कोहीलाई पनि उहाँले चाहिँ अस्वीकार गर्नुहुन्न, किनकि येशूमा चाहिँ न ठुलो जात छ, न ठुलो धर्म छ, न गरिब छ, न धनी छ। किनकि उहाँको कृपा चाहिँ हाम्रो योग्यतामा होइन, हाम्रो सिमानामा होइन, उहाँको प्रेममा आधारित छ। अनि कतिपय अवस्थामा चाहिँ हामीले यी कुराहरूलाई चाहिँ हामीले हाम्रो सिमानामा, परिधिमा हामीले बाँधेका छौँ है, हाम्रो योग्यतामा हामीले यसलाई चाहिँ के गर्दछौँ त, बाँधेका छौँ। त्यही भएर यो उद्धार र आशिष भन्ने कुरो चाहिँ कमाइको कुरो होइन प्रियजन, यो अनुग्रहको वरदान अथवा अनुग्रहद्वारा पाइने कुरा हो अहिलेको समयमा चाहिँ। त्यही भएर आज कतिपय रूपमा तपाईँ र मैले यहाँनिर एउटा यहुदीहरूले अन्य जातिलाई हेर्ने दृष्टिकोण जुन छ, त्यस्तै प्रकारको दृष्टिकोण हाम्रो जातीय स्वभाव, हाम्रो त्यो होइन क्षुद्र मानसिकताले चाहिँ यस्ता कुराहरू गर्ने गर्दछ। त्यही भएर हामीले चाहिँ कहिले पनि अरूलाई चाहिँ यस्तो प्रकारको दृष्टिले होइन, तर कृपाको दृष्टिले हेर्न जरुरी छ प्रियजन। जसरी परमेश्वरले हामीलाई कुनै पनि जात, धर्म, धनी, गरिब नभनिकन उहाँले स्वीकार गर्नुभयो, हामीले पनि सबैलाई प्रेममा यी कुराहरूलाई चाहिँ स्वीकार गर्नुपर्दछ। यदि परमेश्वरले त्यहाँ एउटा सीमा कोरिदिनुहुन्थ्यो भनेदेखि एउटा बाहुनहरू मात्र स्वर्ग जान्छन्, क्षेत्रीयहरू मात्र स्वर्ग जान्छन्, राई र लिम्बू मात्र स्वर्ग जान्छन् भन्ने सीमा परमेश्वरले कोरिदिनु भएको थियो भने हामीले पनि त्यो सीमा कोर्थ्यौँ होला। तर प्रभुको नजरमा चाहिँ कुनै पनि जात र धर्मले त्यहाँ स्थान पाएको छैन, किनकि प्रभुमा चाहिँ उहाँलाई विश्वास गर्ने मानिसहरूको निम्ति चाहिँ सबै कुरा समान छ भनेर प्रभुले राखिदिनु भएको छ भने सीमा कसले कोरिरहेका छौँ भन्दाखेरि हामी मानिस जातिले सीमा कोरिरहेका छौँ। अनि यो डरलाग्दो कुरो हो। परमेश्वरको कृपा त सबैको लागि हो प्रियजन हो, तर हामीले त्यो कृपालाई पनि एउटा परिधिभित्र बाँधिरहेका छौँ, त्यो कृपालाई पनि हामीले एउटा सीमा कोरेर त्यसो दायराभित्र राखिदिएका छौँ। तर यहाँ येशूले के सिकाउँदै हुनुहुन्छ भन्दाखेरि मेरो कृपा चाहिँ कुनै पनि जात, धर्म र कुनै व्यक्ति विशेष हुँदैन। विश्वास गर्ने हरेकको निम्ति चाहिँ त्यो के हुन्छ त भन्दाखेरि पाउने कुराहरू चाहिँ हुँदछ भनेर भन्दछ। त्यो भएर पहिलो हामीले के सिक्यौँ भन्दाखेरि परमेश्वरको कृपा चाहिँ सबैको लागि प्रियजन हो। यो कृपालाई हामीले व्यापार गर्न पाउँदैनौँ। यो कृपा हामीले पाएका छौँ, त्यसलाई हामीले चाहिँ विभिन्न किसिमको होइन कुराहरूमा हामीले बाँध्न पाउँदैनौँ। दोस्रो कुरा चाहिँ विश्वासले बन्धनलाई तोड्छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्दछौँ। यो सिफोनियसकी जुन स्त्री छिन्, जुन छोरी अथवा यहाँनिर हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो यात्रामा चाहिँ धेरैहरू बाधा, धेरै विघ्न बाधाहरू होइन सामना गरेको हामी पाउँदछौँ। किन पहिलो कुरो त के थियो भन्दाखेरि एउटा त सामाजिक बाधा थियो, उनी अन्य जाति थिइन्, बुझ्नुभयो कि भएन? पहिलो बाधा के थियो त? सामाजिक बाधा थियो। किन भन्दाखेरि उनी यहुदी थिएनन्, उनी अन्य जाति थिइन्। दोस्रो बाधा के थियो त भन्दाखेरि धार्मिक र सांस्कृतिक दूरी थियो। यहुदीहरूले मान्ने धार्मिक र सांस्कृतिक फरक थियो भने त्यो स्त्रीले मान्ने धार्मिक कुरा र सांस्कृतिक कुराहरू फरक थिए यहुदीको तुलनामा। तेस्रो बाधा के थियो त भन्दाखेरि येशूले प्रारम्भिक अथवा सुरुमा दिएको उत्तर पनि उनको निम्ति चाहिँ के थियो त भन्दाखेरि एउटा बाधा थियो। त्यो येशूले भनेको कुरा सुन्दा के जस्तो लाग्छ भन्दाखेरि त्यो स्त्री चाहिँ अब किनकि यहुदी नभएको कारणले गर्दाखेरि उसको छोरी निको हुँदैन भन्ने टाइपको कुरा हामी त्यहाँ पाउँछौँ। तपाईँले पढ्नुभयो भनेदेखिबाट त्यहाँ के भन्नुभएको छ येशूले? छोराछोरी र कुकुरको उदाहरण चाहिँ उहाँले दिनुभएको छ। अनि जब यो शब्द बोल्दै गर्दाखेरि त्यो स्त्रीलाई चाहिँ अथवा त्यो स्त्रीले चाहिँ उसलाई सजिलै अथवा उहाँको शब्दले चाहिँ येशूको त्यो एउटा शब्दले चाहिँ उनलाई सजिलै निराश बनाउन सक्थ्यो। तरै पनि त्यो स्त्रीले चाहिँ त्यस्ता किसिमका अवरोधहरूलाई पनि उनले के गरिन् त भन्दाखेरि विश्वासद्वारा जितेको पाइन्छ। तपाईँले जे भने पनि, मलाई कुकुरै भने पनि, मलाई जस्तो सुकै कुरा भने पनि मलाई स्वीकार्य छ, तर म आज तपाईँबाट तपाईँले मलाई मैले चाहेको कुरा प्राप्त नगरिकन चाहिँ म जान्न भन्ने चाहिँ उसको दृढ विश्वास थियो प्रियजन। आज तपाईँ र मेरो विश्वास कस्तो छ? आज तपाईँ र मेरो परमेश्वरप्रति हामीले राखेको जुन त्यो आस्था कस्तो छ भन्ने कुरामा तपाईँ र मलाई हैन प्रश्न उठ्दछ। अनि यो विश्वास भनेको कुरो चाहिँ परिस्थिति अनुकूल हुँदा अघि बढ्नु मात्र होइन, अथवा सबै कुराहरू चाहिँ राम्रो हुँदाखेरि मात्र, सबै कुराहरू ठिक हुँदाखेरि मात्र हाम्रो विश्वास चाहिँ अघि बढ्ने कुरा होइन। हाम्रो विश्वासमा बाधा आउँदाखेरि पनि, हाम्रो विश्वासमा अडचनहरू आउँदाखेरि पनि यो विश्वास चाहिँ यथावत रहनु पर्यो, अडिग रहनु पर्यो। जसरी त्यो स्त्रीको विश्वास चाहिँ यहाँ अडिग रहेको छ। उनलाई सामाजिक बाधा पनि थियो, किन भन्दाखेरि यहूदी जातिले उनीहरूलाई तल्लो जातिको रूपमा हेर्दथे। धार्मिक र सांस्कृतिकको कुरा गर्ने भने यहूदी जाति र उसको फरक थियो। कतिजना मान्छेले भने नजा, त्यहाँ हुँदैन, त्यो यहुदीकोमा किन जाने, उनीहरूले हामीलाई राम्रोसँग हेर्दै हेर्दैन, हामी किन जाने भन्दा बरु हामी अर्को कुनै व्यक्तिहरूलाई हाम्रै नजिकको कुनै धामी झाँक्रीलाई हामीलाई देखाउला अथवा कुनै पनि अर्को तन्त्र मन्त्र गर्ने मान्छेलाई देखाउला भन्ने टाइपको कुरा पनि आयो होला। तीमाथि फेरि येशूले के गर्नुभयो त भन्दा तिमी त हाम्रो जातको, हाम्रो यहुदी जातको होइनौ भन्ने जस्ता त्यहाँनिर कुराहरूको चाहिँ उसलाई असर पनि परेको, त्यस्तो तरिकाले उसले बुझेर चाहिँ उनलाई त्यो गाह्रो भएको पनि हुन सक्दछ। परिस्थिति जटिल थियो उसको निम्ति, तर त्यो जटिल परिस्थितिमा पनि त्यो स्त्रीको चाहिँ विश्वास चाहिँ डगमगाएन। उनले अस्वीकारलाई चाहिँ अन्तिम उत्तर ठानिनन्, अथवा येशूले प्रारम्भिक रूपमा जुन कुरा उनलाई भनिन्, उहाँलाई त्यो स्त्रीलाई भन्नुभयो, त्यो कुरालाई उनले अन्तिम ठानिनन्। बरु उनले त्यसलाई के गरे त भन्दाखेरि अवसर बनाएर अझ दृढ विश्वास चाहिँ उनले प्रकट गरिन्। उनले यो कुरा बुझेकी थिइन् कि येशूमा समाधान छ, त्यसैले उनले चाहिँ हार मान्ने काम चाहिँ गरिनन्। प्रियजन, हामी पनि जीवनमा धेरै, हाम्रो पनि जीवनमा चाहिँ धेरै प्रकारको बाधाहरूको हामी सामना गर्ने गर्दछौँ। हामीलाई पनि कतिपय अवस्थामा मानिसहरूले अस्वीकार गर्दछन्। तपाईँहरू भर्खर भर्खर अहिले विश्वासमा आउँदै हुनुहुन्छ भनेदेखिबाट तपाईँको घर परिवारले, आफन्त इष्टमित्रले होइन तपाईँ विश्वास भएको, येशूलाई विश्वास गरेको भन्ने कुरा तपाईँले थाहा पायो भनेदेखिबाट तपाईँ अस्वीकार गर्नु, उनीहरूले तपाईँलाई स्वीकार गर्दैनन्। तैँले मेरो कुल धर्म जाति सबै नाश गरिस् भन्ने तरिकाले हेर्छन्, तपाईँलाई गाली गलोज पनि गर्न सक्दछन्, आलोचना पनि गर्न सक्दछन् होइन। तपाईँलाई चाहिँ घरबाट निकालिदिने, मेरो आज एउटा कुलै नाच्यो, यो मेरो कामै छैन, यो काम नलाग्ने भयो, केटा त केटी, कुल खानदान बिगारी भन्ने सबै कुरा पनि आउन सक्दैन। आउँछन्, अवश्य आउन सक्छन् होइन, आउँछन्। अनि यस्तो अवस्थामा चाहिँ तपाईँले येशूमाथि जुन तरिकाको विश्वास र धैर्य राख्नु भएको छ नि, त्यसले ठुलो भूमिका खेल्दछ। तपाईँ येशूमा कसरी तपाईँले आफूले आफूलाई पक्रनु भएको छ भन्ने कुरा यतिखेर थाहा हुँदछ। तपाईँ नयाँ विश्वासी हुनुहुन्छ भने पनि, अथवा हामी बीसौँ वर्ष हामी विश्वास गरेका व्यक्तिहरू छौँ भने पनि हामीलाई पनि समाजले पूर्ण रूपमा स्वीकारिसकेको छैन। हाम्रा पनि आलोचनाहरू हुन्छन्। हामीलाई पनि उनीहरूले के गर्छन् त भन्दाखेरि छुट्टै ग्रहबाट आएको मान्छेको रूपमा हेर्छन्। किनकि यो संसारमा जो व्यक्तिले सत्यलाई पक्रिन्छ र सत्य बोल्छ, त्यो सत्य बोल्ने व्यक्तिहरूको पक्षमा धेरै कम मात्र मान्छेहरू खडा हुने गर्दछन्। तर हामीले यो बुझ्नु जरुरी छ कि हामी सत्यको पक्षमा उभिँदै गर्दाखेरि हाम्रो अगाडि मान्छे भन्दाखेरि पनि स्वयं परमेश्वर खडा हुनुभएको कारणले गर्दाखेरि हामी डराउनु पर्ने कुरा चाहिँ छैन। तपाईँसँग बाधा बित्न आउँदै गर्दाखेरि, तपाईँले प्रार्थना गर्दै गर्दाखेरि तपाईँलाई मलाई यस्तो लाग्न सक्छ, ओहो परमेश्वर त मौन हुनुहुन्छ, प्रभु त बोल्नै हुन्न, उत्तरै दिनुभएको छैन जस्तो लाग्न सक्दछ। तर प्रियजनो याद राख्नुहोस्, तपाईँको परिस्थितिहरू तपाईँको विपरीत भए पनि, तपाईँको परिस्थितिहरू तपाईँभन्दा होइन तपाईँको चाहिँ ठुलो भए पनि, तपाईँले जुन विश्वास परमेश्वरमा राख्नु भएको छ त्यो विश्वासलाई चाहिँ तपाईँले चाहिँ थामेर राख्न सक्नुपर्दछ अन्तिम समय। विश्वासले चाहिँ जहिले पनि के भन्छ त भन्दाखेरि ढोका बन्द भए पनि म पर्खनेछु, अथवा परिस्थिति जस्तो सुकै भए पनि म त्यो परिस्थितिसँग डराउने छुइनँ, उत्तर ढिलो भए पनि म परमप्रभुमा चाहिँ भरोसा गर्नेछु भनेर चाहिँ विश्वासले भन्दछ। हिब्रू 11:6 तपाईँले पढ्नुभयो भने त्यही कुरा पाउनुहुन्छ, किन विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न चाहिँ असम्भव छ। जब हामी विश्वासमा अडिग रहन्छौँ नि, तपाईँ र हाम्रो बाधाहरू चाहिँ के हुन्छन् त भन्दाखेरि, तपाईँ र हाम्रो त्यो समस्याहरू चाहिँ के हुन्छन् त भन्दाखेरि गवाही बन्दछन् प्रियजनहरू। अर्थात् तिनीहरू चाहिँ के हुन्छन् त हाम्रो पक्षमा रहेर गवाही दिने काम गर्दछन्। यो यस्तो थियो तर अहिले यो यस्तो भएको छ। यो स्त्रीको विश्वासले सांस्कृतिक र आध्यात्मिक अथवा आत्मिक सबै पर्खालहरू तोडेको हामी पाउँदछौँ। उनले परमेश्वरमा चाहिँ अघि बढ्नको निम्ति अथवा आफ्नो कुरालाई चाहिँ परमेश्वरमा जाहेर गराउनको निम्ति चाहिँ उनी यहूदी जाति नहुँदा नहुँदै पनि चाहिँ के गरेकी छिन् त भन्दाखेरि आफ्नो विश्वासलाई चाहिँ येशू सामु नै ल्याउन चाहिँ उनले सफलता प्राप्त गरेका छन्। त्यो भएर कठिनाई देख्दाखेरि चाहिँ तपाईँ र म नडराउँ, किनभने विश्वासले बाटो बनाउँदछ। त्यस्तो ठाउँमा बाटो बनाउँदछ जहाँ तपाईँले हेर्दाखेरि बाटै छैन जस्तो लाग्दछ, त्यस्तो ठाउँमा विश्वासले बाटो बनाउने काम गर्दछ। साँच्चै नै विश्वासले चाहिँ बाधाहरू, बन्धनहरू चाहिँ तोड्ने काम गर्दछ प्रियजन। तेस्रो कुरा हामीले के पाउँछौँ भन्दाखेरि नम्रता चाहिँ विश्वासको आधार हो भन्ने कुरा चाहिँ यो खण्डलाई पढ्यो भने हामीले पाउँदछौँ। जब येशूले जुन कुराहरू भनिरहनु भएको थियो त्यो भन्ने क्रममा चाहिँ स्त्रीले रिसाएर उत्तर दिएको छैन। तपाईँले मात्र निको पार्न सक्नुहुन्छ र यहाँ अरू पनि छन् निको पार्ने भन्ने तरिकाको घमण्डमा रहेर चाहिँ उनले उत्तर दिएको छैन। स्त्रीको उत्तरमा चाहिँ नम्रता थियो प्रियजन। उनले येशूसँग बहस गरिनन्, येशूसँग उनले चाहिँ दोहोरो संवादमा चाहिँ आफूले आफूलाई घमण्डी रूपमा उनले प्रस्तुत गरिनन्। तर उनले के गरिन् भन्दाखेरि आफूले आफूलाई योग्य नभएको जस्तो तरिकाले चाहिँ त्यो स्त्रीले के गरिन् त येशू सामान चाहिँ प्रकट गरेको हामी पाउँदछौँ। उनले येशूले भनेको कुरामा के भनिन् भन्दाखेरि बरु उनले कस्तो तरिकाले जवाफ दिन् भन्दाखेरि यदि टेबलबाट झरेको सानो टुक्रा मात्र पनि मिल्यो भने त्यो पर्याप्त हुनेछ। छोराछोरीहरूले खाँदै गर्दाखेरि टेबलबाट खानेकुराहरू झर्दछ, अनि त्यही झरेको कुराहरू त कुकुरले पनि त खान्छन् नि, मलाई त्यही भए पनि दिनुस् भन्ने तरिकाको नम्रता उनले त्यहाँ देखाएको कुरा हामी पाउँदछौँ। अनि यही नम्रता नै के भयो त भन्दाखेरि उसको विश्वासको चाहिँ बलियो आधार बन्न पुगेको छ प्रियजन। नम्रता भनेको चाहिँ आफूले आफूलाई तुच्छ ठान्नु, आफूले आफूलाई एकदम कामै नलाग्ने ठान्नु होइन। यो नम्रताले चाहिँ के गर्छ त भन्दाखेरि परमेश्वरको महान कुराहरूलाई स्वीकार गर्ने काम गर्दछ। जब तपाईँ र हामी आफ्नै योग्यता हैन, धर्मपरायण अथवा धार्मिक कुराहरूमा वा समाजमा रहेका तपाईको चाहिँ सांस्कृतिक कुराहरूमा भर पर्छौँ, तब त्यहाँनिर साँचो विश्वास चाहिँ कमजोर हुँदछ। किनभने हाम्रो विश्वास चाहिँ परमेश्वरमा भन्दा पनि धार्मिक क्रियाकलाप र योग्यतामा बढी भर पर्न थाल्दछ। तर जब हामी यो स्वीकार गर्छौँ कि हामी चाहिँ पूर्ण रूपमा परमेश्वरको कृपामा निर्भर छौँ भन्ने जब हामी स्वीकार गर्छौँ, तब मात्र तपाईँ र मेरो साँचो विश्वास चाहिँ त्यहाँनिर देखिन्छन्। आज पनि नेपालको कतिपय मण्डलीहरू चाहिँ समाजभित्र त छन्, समाजमा काम त गरिरहेका छन्, तर समाजमा रहेको धार्मिक सांस्कृतिक कुराहरूले चाहिँ त्यो मण्डलीलाई चाहिँ के गरिरहेको छ त भन्दाखेरि गाँजिरहेको छ। हामी समाजसँग घुलमिल हुने भन्दै गर्दाखेरि समाजका सांस्कृतिक परम्परा र धार्मिक कुराहरू मण्डलीभित्र ल्याउनु भन्ने कुरा चाहिँ होइन प्रियजन, तर आज त्यस्तै भइरहेको छ। अनि किन यस्तो कुरा, यस्तो त ठिक होइन नि भन्दाखेरि मेरो बुवा मेरो आमा क्रिस्चियन हुनुहुन्न, मेरो बुवा क्रिस्चियन हुनुहुन्न भनेको कुरा त मान्नै पर्यो भन्ने टाइपको कुरा। अनि उहाँहरू नै मण्डलीमा चाहिँ एउटा लिडरको रूपमा उहाँले काम गरिरहनु भएको छ। यो चाहिँ परमेश्वरलाई धोका दिने कुरा हो प्रियजन। समाजभित्र मण्डली हुँदै गर्दाखेरि मण्डली समाजसँग घुलमिल हुनु अति नै महत्त्वपूर्ण कुरो हो। तर हामीले यो कुरा पनि बुझ्नुपर्दछ, के बुझ्नुपर्दछ भन्दाखेरि समाजका धार्मिक र सांस्कृतिक कुराहरू चाहिँ मण्डलीभित्र चाहिँ छिराउन हुँदैन प्रियजन। आज हामी कतिजनाको विश्वास चाहिँ देखावटी विश्वास भएको कारणले गर्दाखेरि हामीले परमेश्वरबाट प्राप्त गर्न चाहेको अथवा प्रभुले दिन चाहेको कुरो चाहिँ भइरहेको छैन। याकुब 4:6 चाहिँ परमेश्वरले चाहिँ अभिमानीहरूको चाहिँ विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ भनेर लेखेको छ। परमेश्वरसँगको सम्बन्धमा नम्रता अत्यन्तै आवश्यक छ प्रियजन। तपाईँ दुःख सहनुहोला, तपाईँ कष्ट सहनुहोला, तपाईँको पीडा संसारमै नभएको जस्तो पनि होला, तर त्यो कुराले तपाईँलाई परमेश्वर सामुने चाहिँ नम्र नतुल्याइकन अझ प्रभुको सामुने तपाईँ घमण्डी प्रस्तुत गर्छ भनेदेखिबाट त्यसले कुनै पनि फाइदा गर्दैन। तपाईँको जस्तो सुकै दुःख भए पनि तपाईँले चाहिँ परमेश्वरसँग चाहिँ नम्रता तपाईँले प्रकट गर्न आवश्यक छ। नम्र हृदयले जहिले पनि के गर्छ त भन्दाखेरि म सिक्न तयार हुन्छु भन्छ, म पर्खन तयार छु भन्छ, परमेश्वरको समयलाई म स्वीकार गर्न तयार छु भनेर भन्छ। कतिजनालाई त तपाईँलाई थाहा छ नि, कतिजना मान्छेलाई निको अहिलेको अहिले हुनुपर्दछ। बुझ्नुभयो कि भएन? कोही मान्छेलाई तपाईँको चाहिँ बिमारी भएको छ भने आज बिमारी भयो भने भोलि नै निको हुनुपर्दछ। अनि त्यो चाहिँ नम्रता होइन प्रियजन, त्यो चाहिँ हृदयको तपाईँको चाहिँ के भन्छ त असन्तुलन भनेर भन्दछ, अधैर्यता भनेर भन्दछ। किन भन्दा निको पार्ने काम तपाईँ र मेरो समयमा हुँदैन प्रियजन। किनकि प्रभुले काम गर्दाखेरि धामी र झाँक्रीले जस्तो तपाईँको चाहिँ डन्टा ठटाएर होइन, त्यो डमरू ठटाएर प्रभुले गर्नुहुन्न। अहिले नेपाली क्रिस्चियन जगतमा त्यस्तै प्रकारको प्रविधि देखिन्छ है चङ्गाईको कुराहरूमा। तर परमेश्वरले चङ्गाई कुन तरिकाले गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ हामी बुझ्दैनौँ, किनकि बाइबलले एउटा प्याटर्न दिएको छ, एउटा तरिका बताइदिएको छ चङ्गाई प्रभुले कसरी गर्नुहुन्छ भन्ने कुराहरू। कुनै समय दिन म त्यसको विषयमा पनि तपाईँहरूलाई बताउँला, सिकाउँला। तर हामीले यो बुझ्न जरुरी छ प्रियजन हो, संसारमा बस्दाखेरि दुःख, कष्ट, रोग, विघ्न, बाधा त्यो सबै कुरा हुनु जरुरी छ, किनकि यो नियम नै हो। बुझ्नुभयो कि भएन? तपाईँ त्योबाट जानै पर्दछ। म जान्न भन्नुहुन्छ भनेदेखिबाट प्रभुले मलाई लानुहुन्न भन्नुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। बुझ्नुभयो कि भएन? त्यो भएर विश्वास, यो नम्रले के भन्छ भन्दाखेरि म परमेश्वरको समयलाई म स्वीकार गर्दछु, त्यो समयलाई म के गर्छु त वेट गर्छु। निको पार्ने, निको हुने पनि समय छ। बुझ्नुभयो नि है? यो संसारलाई हामीले हेर्छौँ भने यो संसारले खालि आफ्नै मात्र कुरा गर्दछ। संसारमा बस्ने मानिसहरूले पनि आफ्नै मात्र कुरा गर्दछ, अनि हामी कतिपय इसाईहरू पनि आफ्नै मात्र कुरा गर्दछौँ। अनि जब हामी आफ्नै मात्र कुरा गर्दछौँ त्यो चाहिँ घमण्डको रूपमा परिणत हुँदछ। तर बाइबलले जहिले पनि के सिकाउँछ त भन्दाखेरि नम्रताको कुरा सिकाउँदछ। फेरि नम्र हुनु, हजुर जय मसीह भन्नु कमजोरी होइन।
यो आत्मिकी बलियोपन हो भनेर भन्दछ। कतिले यसलाई कमजोरीको रूपमा हेर्दछ। पास्टरले आफ्नो मण्डलीको टोयलेट सफा गर्नु, पास्टरले आफ्नो चर्च सफा गर्नु, पास्टरले आफ्नो चाहिँ होइन विश्वासीले खाएको थालहरू सफा गर्नु चाहिँ कतिपय अवस्थामा चाहिँ मानिसहरूले चाहिँ ओहो पास्टर पनि यसो गर्ने कस्तो कमजोर रहेछ भन्ने हुन्छ। त्यो होइन, त्यो परमेश्वरले पास्टरको जीवनमा हालिदिएको नम्रताको कुरो हो। तर कतिले यो नम्रताको फाइदा पनि उठाउँदछन्। बुझ्नुभयो नि, किन नम्र फाइदा उठाउँछन् भन्दाखेरि जे गर्दै पनि हुने रहेछ, पास्टरलाई जे भन्दै पनि हुने रहेछ भन्ने कुरा हुँदछन्। त्यो पनि एउटा डिसरेस्पेक्ट हो। त्यही भएर यहाँ हामी स्त्रीको कुरा हेर्छौँ भने त्यो स्त्रीले चाहिँ नम्रता साथ चाहिँ ती कुराहरूमा भरोसा गरिन् अनि यही नम्रताले चाहिँ उनलाई चाहिँ आशिषसम्म पुरा कुरा हामी प्राप्त गर्दछौँ र थाहा पाउँदछौँ। त्यही भएर तपाईँ र मैले प्रार्थना गर्दाखेरि पनि हामी प्रभुको सामु चाहिँ नम्र रूपमा जानु जरुरी छ। प्रभु, म योग्य छैन, तर तपाईँको कृपा चाहिँ पर्याप्त छ। त्यही भएर मलाई तपाईँले चाहिँ आफ्नो राज्यमा तपाईँले आफ्नो तरिकाले चलाउनुहोस् भन्ने तरिकाको हृदय नै साँचो विश्वासको चाहिँ के हो त भन्दाखेरि आधार हो भनेर चाहिँ यसले हामीलाई देखाउँदछ। चौथो कुरा हामीले के पाउँदछौँ भने कि विश्वासले असम्भवलाई पनि सम्भव तुल्याउँछ भन्ने कुरा चाहिँ हामीले यो पाठबाट पाउँदछौँ। त्यो स्त्रीको विश्वास व्यर्थ गएन प्रियजन। अन्तमा हामीले हेर्छौँ भने त्यो स्त्रीले जुन विश्वास लिएर आएकी थिइन् त्यो विश्वास व्यर्थ भएन। येशूले भन्नुभयो, तिमीले यही विश्वास गरेको कारणले गर्दाखेरि तिम्रो छोरीबाट चाहिँ दुष्ट आत्मा चाहिँ निस्किसकेको छ भनेर भन्नुभएको छ। छोरी उनीसँग आएको थिएनन्, घरमै थिइन्, तर प्रभुले के भन्नु, तिम्रो विश्वासको कारणले होइन, तिमीले जुन विश्वास देखायौ होइन, त्यो कारणले तिम्रो छोरीकोबाट चाहिँ दुष्ट आत्मा चाहिँ निस्केको छ भनेकी छिन्। निवेदन यहाँ चढाएकी छिन्, त्यो निवेदन चाहिँ स्वीकार भएको छ। जब उनी घर फर्कन्छन्, उनकी छोरी चाहिँ पूर्ण रूपमा निको भइसकेको कुरा हामी पाउँदछौँ। अनि यो चाहिँ असम्भव कुरालाई सम्भवमा बदलिने विश्वासको बलियो परिणाम चाहिँ हामी यहाँनिर देख्दछौँ। विश्वासले फेरि परमेश्वरलाई चाहिँ काम गर्न बाध्य बनाउँदैन है प्रियजन हो। यसले त हाम्रो हृदयलाई चाहिँ उहाँको शक्तिको लागि खुला बनाउँदछ। कतिपय अवस्था हामी भन्दा तपाईँको विश्वासले प्रभुले काम गर्नुहुन्छ भनेर हामी बाध्य बनाउने काम, याद राख्नुहोस्, हामीले परमेश्वरलाई बाध्य बनाउन सक्दैनौँ, हामी त्यति साह्रो ठुलो मान्छे छैनौँ। तर विश्वासले चाहिँ परमेश्वरलाई चाहिँ के गर्छ त भन्दाखेरि अब बाध्य काम गर्नलाई बाध्य बनाउँदैन, तर यसले चाहिँ हाम्रो हृदयलाई चाहिँ उहाँको शक्तिको लागि खुला बनाउँदछ। प्रभु, मेरो हृदय चाहिँ तपाईँमा छ हैन, विश्वासले चाहिँ त्यो काम गर्दछ। किन भन्दा येशूले धेरै ठाउँमा यो भन्नुभएको छ, तिम्रो विश्वासले तिमी निको भएको छौ भनेर यहाँनिर हैन प्रभुले धेरै ठाउँ भन्नुभएको छ। अनि विश्वास भनेकै नै परमेश्वरको शक्ति ग्रहण गर्ने माध्यम पनि हो प्रियजन हो। हामीले एउटा कुरा के बुझ्नुपर्छ भनेदेखिबाट आश्चर्य कर्म सधैँ हाम्रो तरिकाले वा हाम्रो समयमा हुनुपर्छ भन्ने मान्यता राख्नु चाहिँ गलत हो। बुझ्नुभयो कि भएन? किन भन्दाखेरि आश्चर्य कर्म चाहिँ परमेश्वरले आफ्नो समयमा आफ्नो तरिकाले मानिसलाई प्रयोग गरेर चाहिँ गरिन्छ, तर हाम्रो अर्ज बिन्ती र प्रार्थना चाहिँ परमेश्वरमा सधैँ रहनु पर्दछ। जब विश्वास जीवित हुन्छ अनि परमेश्वरको काम चाहिँ अवश्य पनि तपाईँ र मेरो जीवनमा चाहिँ देखिन्छ। अनि कहिलेकाहीँ यो आश्चर्य कर्म चाहिँ शारीरिक निको हुने कुराबाट देखिन्छ भने, कहिलेकाहीँ हृदयको परिवर्तनबाट देखिन्छ भने, कहिलेकाहीँ चाहिँ परिस्थितिको परिवर्तनमा पनि देखिन्दछ हैन। परमेश्वरले जब काम गर्नुहुँदछ, कतिपय व्यक्तिहरूको संसारमा कुनै पनि डाक्टरले निको पार्न नसकेको कुरालाई प्रभुले निको पारेर त्यो मान्छेलाई गवाईको रूपमा प्रस्तुत गर्नुहुन्छ भने, कहिलेकाहीँ तपाईँको चाहिँ हैन धेरै, कहिलेकाहीँ होइन धेरै पटक चाहिँ कतिपय मान्छेहरू चाहिँ उनीहरूको जीवन परिवर्तन गरेको कारणले गर्दाखेरि उनीहरू पनि चमत्कार अथवा आश्चर्य कर्म भएको। एउटा ड्रग्स खाने मान्छे चाहिँ पूर्ण रूपमा चाहिँ ड्रग्सबाट निस्केर प्रभुको राज्यमा काम गरिरहेको छ भने त्यो हृदयको परिवर्तन त हो। कहिलेकाहीँ परिस्थितिको परिवर्तन हुन सक्दछ। तपाईँ जहिले पनि होइन, जहिले पनि तपाईँ चाहिँ एउटा यस्तो स्थितिमा हुनुहुन्छ जहाँबाट तपाईँ चाहिँ निस्कनै सक्नु भएको छैन। मानौँ तपाईँलाई गाली गलोज गर्ने एउटा समाज छ जहाँबाट तपाईँलाई छिछि दूर दूर मात्र भइरहन्छ भनेदेखिबाट प्रभुले जब तपाईँ प्रभुमा विश्वास गर्नुहुन्छ, प्रभुले चाहिँ उहाँलाई तपाईँलाई एउटा अर्को छुट्टै स्थानमा लिएर जहाँ तपाईँलाई चाहिँ एउटा स्थापित गर्ने काम गर्नुहुन्छ भने त्यो पनि परिस्थितिको परिवर्तन हुँदछ अथवा त्यो पनि एउटा आश्चर्य कर्मको रूपमा चाहिँ हामीले हेर्न सक्दछौँ। यहाँनिर यो स्त्रीको विश्वासले केवल उनकी छोरीलाई मात्र होइन, तर उनको समुदाय, उनको समाज र अहिलेसम्म पनि सम्पूर्ण इतिहासलाई नै एउटा ठूलो सन्देश चाहिँ दिएको छ। के सन्देश हो भन्दाखेरि परमेश्वरको लागि चाहिँ केही कुरा पनि असम्भव छैन। किन भन्दाखेरि लुका 1:37 तपाईँले पढ्नुभयो भने त्यसले पनि भन्छ परमेश्वरसँग कुनै पनि कुरा चाहिँ असम्भव हुँदैन भनेर भन्दछ। आज तपाईँ र म कुन विश्वासमा चाहिँ येशूकामा छौँ भन्ने एउटा प्रश्न तपाईँलाई म छोड्न चाहेँ। याद राख्नु प्रियजन, जब विश्वास जीवित हुन्छ नि अनि मात्र त्यहाँ आश्चर्यको कामहरू सम्भव हुन्छ। वास्तवमै भन्ने हो भने विश्वासले असम्भव कुरालाई सम्भव बनाउँदछ, तर त्यो विश्वास जीवित विश्वास हुनु पर्यो प्रियजन। प्र्याक्टिस, अहिले त तपाईँको चङ्गाई गर्ने काम पनि प्र्याक्टिस गर्ने काम छ। अहिले त चङ्गाई पनि तपाईँको क्रिस्चियनिटीभित्रै चङ्गाई पनि प्री प्लान चङ्गाई हुन्छन्। धेरै ठाउँमा देखेको छु। परमेश्वर ठट्टाको परमेश्वर हुनुहुन्न, तर अब यी व्यक्तिहरूले न्यायको दिनमा परमेश्वरको अगाडि कसरी उनीहरूले आफ्नो अनुहार देखाउँछन् भन्ने मात्र मेरो क्वेसन हो प्रियजन। तर तपाईँ र म त्यस्तो चाहिँ हुनु हुँदैन। आज मैले तपाईँलाई जुन कुरा यहाँ वचन मैले बाँडेको छु, त्यो वचनले तपाईँलाई एउटा प्रेरणा दिने काम मात्र नगरोस् प्रियजन। यो वचनले आज तपाईँलाई एउटा चुनौतीको रूपमा पनि यो प्रस्तुत भएको छ तपाईँहरूको निम्ति। त्यो अन्य जाति स्त्रीले उनले त्यो कुनै पनि एउटा सीमालाई चाहिँ उनले हेरिनन्, कुनै पनि अस्वीकार सुनेर उनी हार मानिनन्, हैन। उनको जीवनमा त्यो काम देखेर चाहिँ तपाईँको ढिलाइ देखेर उनले शङ्का गरिनन्, तर उनले के गरिन् त भन्दाखेरि नम्रतालाई खोजिन्, उनको विश्वास चाहिँ अडिगमा राखिन् अनि त्यही विश्वासले असम्भव कुरालाई सम्भव बनायो। आज तपाईँ र मेरो निम्ति मैले प्रश्न केही ल्याएको छु। तपाईँले प्रार्थना गरिरहनु भएको छ, तपाईँलाई लाग्छ परमेश्वर मौन हुनुहुन्छ, के तपाईँ अझै प्रार्थना गरिरहनुहुन्छ या हुँदैन? जब परिस्थितिले भन्छ असम्भव छ, यो कुरा हुन सक्दैन भनेर भन्दछ, तपाईँ र मेरो विश्वास जुन परमेश्वर समक्ष हुनु पर्ने विश्वास त्यो यथावत रहिरहन सक्छ या सक्दैन, अथवा रहिरहन राख्न सक्नुहुन्छ क्या हुँदैन? जब तपाईँ र म घमण्डतामा हामीले जिरहेका छौँ भने के तपाईँ त्यो घमण्ड छोडेर नम्र भएर तपाईँ चाहिँ अघि बढ्न तपाईँ अब सक्षम हुनुहुन्छ कि हुनुहुँदैन भन्ने प्रश्न भयो। अर्को प्रश्न छ अन्तिममा, तपाईँले गरेको प्रार्थनाको उत्तर ढिलो आउँदा तपाईँ परमेश्वरबाट चाहिँ अथवा परमेश्वरसँग रिसाउनुहुन्छ कि अझै परमेश्वरको नजिक जानलाई तपाईँ अझ बढी प्रार्थनामा समय बिताउनुहुन्छ? किनभने विश्वास चाहिँ सजिलो बाटो होइन। विश्वास चाहिँ कहिलेकाहीँ मौनतामा पनि पार गर्नुपर्ने हुँदछ, हैन। विश्वासले कहिलेकाहीँ अपमान सहनुपर्ने हुँदछ। विश्वासले कतिपय अवस्थामा परिणाम नदेखेको जस्तो हुँदछ अनि त्यस्तो परिस्थितिमा पनि हामी अघि बढ्नुपर्ने कुरा हुँदछ। तर अन्त्यमा काम गर्ने भनेकै विश्वासले हो, किनभने विश्वास कहिले पनि व्यर्थ हुँदैन। तपाईँले परमेश्वरमा राखेको विश्वास भएदेखि, मानिसमा राखेको विश्वास भएदेखि चाहिँ धेरै पटक व्यर्थ हुन्छ प्रियजन। तर परमेश्वरमा राखेको विश्वास चाहिँ तपाईँको उतार चढाव हुँदै जाँदाखेरि त्यसमा तपाईँको विश्वास तपाईँको चाहिँ हैन स्थिर छ भने विश्वास चाहिँ कहिले पनि व्यर्थ हुँदैन। आज यो स्त्रीको जस्तो परिस्थिति तपाईँ र मेरो जीवनमा पनि हुन सक्दछ। रोगका कुराहरू हुन सक्दछन्, परिवारको समस्या हुन सक्दछ, आर्थिक सङ्कटका कुराहरू हुन सक्दछ, आत्मिक रूपमा तपाईँ सङ्घर्ष अथवा तपाईँ एकदम हैन सङ्कटमा हुनुहुन्छ होला। तर यहाँ प्रश्न समस्या कति ठुलो छ भन्ने कुरा चाहिँ हुँदैन प्रियजन। तर प्रश्न यहाँ के हुन्छ त भन्दाखेरि तपाईँको यो सबै समस्याको बावजुद पनि तपाईँको विश्वास परमेश्वरमा कति दृढ छ भन्ने मात्र हो। किन भन्दाखेरि अन्ततोगतो विश्वासले नै, तपाईँको जीवित विश्वासले नै असम्भव कुरालाई के गराउँछ त? सम्भव गराउँदछ भन्ने कुरा हो। त्यही भएर आउनुहोस्, आज हामी निर्णय गरौँ, हार नमान्ने, नम्र रहने, विश्वासमा अडिग रहने, किनकि परमेश्वर अझै पनि तपाईँ र हाम्रो निम्ति विश्वासयोग्य हुनुहुन्छ र जहाँ साँचो विश्वास हुन्छ त्यहाँ केही कुरा पनि असम्भव हुँदैन प्रियजन। त्यही भएर प्रभुसँग राखेको विश्वासमा चाहिँ हामी अडिग भयौँ। आज यहाँ एउटा अन्यजाति स्त्रीले हामीलाई सिकाउन खोजेको कुरा पनि यो चारवटा कुराहरू छन्। अनि यो चारवटा कुराले आज तपाईँ र मेरो जीवनमा परमेश्वरमा अघि बढ्नको निम्ति चाहिँ प्रभुले मद्दत गर्नुभएको होस् भन्दै आजको वचन म तपाईँहरूको हातमा राख्दै फेरि बाँकी समय म सञ्चालकज्यूलाई दिन्छु र तपाईँहरूबाट बिदा हुन्छु। सबैलाई जय मसीह।